कविता सम्झिन्छु, कहाँ हिँड्या विप्लव, कहाँ पुग्न आँट्या, जाऊ जाऊ ए मलम लगाऊ आर्तहरूको घाउ चराइरहेको घाउ भन्ने कविता जस्तै एउटा सकारात्मक काम गर्यो भने ठुलो कुरा हुन्छ। साँच्चै विप्लवले यातायातको सुविधा नभएको ठाउँमा आफ्ना बलिष्ठ शरीरको प्रयोग गरेर एउटा बिमारी बोकेर अस्पतालसम्म डोकामा नाम्लो लगाएर पुर्याइदिए भने विप्लव हाई हाई हुन्छ। यो नचाहिने काम चाहिँ कोही पक्राएको छ, कोही मराएको छ, कोही के गराएको छ, आफ्ना निम्ति हो, अरूका निम्ति। बाण कसले चलाउँछ, शिखण्डी अगाडि उभिएको छ, किन गर्ने हो? म उहाँलाई सुझाव दिन्छु। अब धेरै काटमारै गर्ने मान्छे भनेदेखि यहाँ एउटा चाहिँ बुचर हाउस खोलेको नि त, स्लाउटर हाउस खोलेको नि। यो बेकारको राजनीतिलाई त्यत्रो अभियानमा देश लागेको छ, अनि त्यति चाहिँ एउटा सत्य, त्यति आन्दोलनकारी जनताका निम्ति भनेर आन्दोलनको कुरा गरेर आएको मान्छेले यस्ता खालका चाहिँ खुद्रा खेलमा लाग्नुहुन्छ। विप्लवलाई मेरो सुझाव छ, यो बन्द गर्नुहोस्, यो रोक्नुहोस्, यसो नगर्नुहोस्, गर्दै नगर्नुहोस्। यसले तपाईँलाई आजको नेसनल इन्टरनेसनल पोलिटिक्सको मेन स्ट्रिमबाट किनारमा फ्याँक्छ। तपाईँ एउटा भिलेनको रूपमा मात्रै चित्रित हुने अवस्था बन्छ। त्यसो नगर्नुहोस्, मेरो सुझाव छ। तपाईँ पोलिटिकल प्राणी हो, तपाईँ आजको राजनीतिमा आउनुहोस्। यो जनतालाई आतङ्कित बनाउने स्वेच्छाचारिता, संविधान कानुन कहिले मान्नुहुन्छ? कुन बेटीबाट? संविधान सभाले बनाएको मान्नुहुन्छ? कहिले? तपाईँले दिएको मान्नुपर्ने? राजाले दिएको संविधान नमानेर हामी आयौँ, अब विप्लवले दिएको संविधान। यो बलजस्तीका तर्कहरूले नगरौँ, मेरो सबैलाई आग्रह छ। अब देशमा जस्तो माहौल छ चुनाव, आजभोलि हामी अचम्म लाग्यो, त्यस्तो दुर्गम डाँडामा डाँडाभरि मान्छे कहाँबाट आयो? त्यो म त छक्क परेँ, कहाँबाट आयो मान्छे? भालु डाँडा त अलिक सम्म छ, अलिक सजिलो, माथि डाँडामा के भच्चेकमा, भच्चेक भन्ने डाँडामा मान्छे देखेर म छक्क परेँ, कहाँबाट आयो त्यत्रो मान्छे, कसरी आयो? तर मान्छेमा एउटा उत्साह छ, देश बनाउनु पर्छ भन्ने सङ्कल्प छ र हाम्रो एकता उन्मुख चुनावी तालमेलबाट जनता प्रसन्न छ र आशावादी छ, अत्यन्त आशावादी छ। हाम्रा सञ्चारकर्मी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा ट्रेन चलेको थियो स्वतस्फूर्त ढङ्गले, ओलीका लागि होइन भोलिका लागि। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भोलिका लागि, यस देशको भविष्यका लागि, तपाईँको सन्तानको भविष्यका लागि, तपाईँका बालबच्चाको भविष्यका लागि र भोलिका सन्तानका लागि यस देशलाई कता लाने? मैले पटक पटक भन्ने गरेको छु, संलग्नतालाई अनावश्यक अनुचित महत्त्व नदिउँ, सत्यलाई महत्त्व दिउँ, सत्यको अनुसरण गरौँ। मेरो आग्रह छ। केही केही बुद्धिजीवी उहाँहरूलाई म भन्न चाहन्छु, जति गल्ती भयो अहिलेसम्म, जति जे भयो, संलग्नता भनेर जे भनेर भइसक्यो, अब छोडिदेऊ। अब कमसेकम सत्य अनुसरणको निष्ठाको बाटो हिँड्न सकौँ, देशप्रतिको बाटो हिँड्न सकौँ। यस देशमा सास फेरेर, यस देशमा सास फेरेर, यस देशको पानी पिएर, यस देशको अन्न खाएर, यस देशमा जन्मी हुर्की पढेर सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा विकास गरौँ। लोकतान्त्रिक अभ्यासलाई भन्ने मात्रै होइन, सामाजिक जीवन पद्धति, राजनीतिक प्रणाली मात्रै होइन, प्रक्रियागत र व्यवहारिक क्रियाकलाप समेत लोकतान्त्रिक हुने गरी हामी अगाडि बढ्नु पर्यो। यस निर्वाचनले ती कुराहरूको पनि सिरोखानो गर्छ। यसर्थ हामी धेरै गम्भीर छौँ। नेपालमा सरकार हामीले प्रणाली यस्तो लिएका छौँ जहाँ बहुमत आउन कठिन छ। यसपल्ट कसैको बहुमत आउँथ्यो कि आउँदैन थियो, त्यो परीक्षण अलिकति एक्ला एक्लै हुन पाउने स्थिति रहेन।
होला ल्याउँछौँ भन्ने, तर पनि अब त्यो दाबी गरिरहनु भनेको कुनै त्यसको व्यवहारिक अर्थ रहेन त्यो दाबीको। अब प्रणाली, यस प्रणालीले बहुमत ल्याउन गाह्रो छ। अब यसपछि बहुमतको प्रणाली यसैलाई हामी बनाउने भयो। बहुमत सजिलो छैन, दुरूह छ यस प्रणालीमा। यो अब उपरान्त हाम्रा निम्ति सहज छ, किनभने यहाँ हामी सँगै बसेर हेर्नु है नि त, हामी सँगै छौँ र चुनावपछि यो चुनावी तालमेल गरेको चुनावमा उम्मेदवार जिताउनका लागि होइन, अहिले मैले भनेका देशका समस्याहरू समाधान गर्न यो चुनावी तालमेल हो र त्यसका निम्ति अब बहुमत सहज विषय बनाउनका निम्ति हामी पार्टी एकीकरण पनि गर्छौँ, तपाईँहरूलाई भनेको छ। यो कुरा कसैका विरुद्ध भन्दा यस देशको पछौटेपन हटाउनु परेन, गरिबी हटाउनु परेन, बेरोजगारी हटाउनु परेन, रोजगारीका अवसर सिर्जना गर्नु परेन, कृषिको आधुनिकीकरण गर्नु परेन, उद्योगहरू स्थापना गर्नु परेन, पर्यटनको विकास गर्नु परेन, सेवाका क्षेत्रहरूको विकास गर्नु परेन, IT ल्याउनु परेन, IT revolution चलाउनु परेन, ई रिभोल्युसनमा जानु परेन, अब पेपरलेस पेमेन्टको सिस्टममा जानु परेन, हाम्रो अलिकति कम्प्युटराइज डाटा सिस्टम हुनु परेन, रेकर्ड सिस्टम हुनु परेन। यी सबै काम गर्न एउटा सुदृढ सरकार चाहियो, नत्र भने के हुने भयो, एउटाले सुरु गर्छ अर्काले चुकुल पुस्छ, एउटाले गाडी स्टार्ट गर्छ अर्काले पङ्चरको बटन खोलिदिन्छ, टायरको बटन खोलिदिन्छ। यो अवस्था अन्त्य गर्नुपर्छ र सुदृढ स्थायी सरकार दिनुपर्छ देशका लागि। उहाँ प्रधानमन्त्री भइसक्नुभयो, उहाँ त दुईपल्ट भइसक्नुभयो, के चाहिएको छ? अध्यक्ष भइहाल्नु, त्योभन्दा माथि टुपीभन्दा माथि चाहिन्छ, उप अध्यक्ष महाअध्यक्ष हुने पनि नहुने भइसक्नु। दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, चारपल्ट पुर्याउनु हुँदैन है, त्यो मलाई त्यो चाहियो। मैले भन्ने गरेको छु, मलाई झन् केही चाहिएन, म संयोगले भनौँ कतिपयलाई खुसी लाग्ला, भवितव्य सही एमालेको अध्यक्ष भइहालेको छु, एकपल्ट प्रधानमन्त्री पनि भएँ, मौका मिल्यो भने काम गर्ने मात्रै होइन, यो देश ल्याउन सक्छ भन्ने कुरा त देखाएको छ। त्यो मैले फेरि तर्क गरिरहनु पर्दैन, यसमा बहस बित्नको कुनै आवश्यकता छैन, त्यो भइसकेको छ। त्यसकारण हामीलाई केही चाहिएर होइन, देशलाई चाहियो अब स्थिर सरकार, स्थायित्व चाहियो, त्यस अनुसार जानु पर्यो। त्यसले कसरी काम गर्छ, हामीले साझा घोषणापत्र यही ठाउँमा अस्ति यहाँहरूका अगाडि साझा घोषणापत्र राख्यौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुरा त्यसबाट हामीले दिएका छौँ। यसो भइसकेपछि हाम्रा उद्देश्यहरू स्पष्ट छन् भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस अलिक चिन्ह पनि रुख, अलिक पछि बुढो हुन्छ, धोत्रो पर्छ, त्यस्तै हो, चिन्ह पनि त्यस्तै त्यस्तै छ, सूर्य जस्तो होइन क्या, चिन्ह पनि त्यस्तो त्यस्तै चिन्ह छ। अलिक आत्तिनु भयो उहाँहरू, धेरै धेरै कुरा गर्नुहुन्छ, यी प्रजातान्त्रिक होइनन्, यी लोकतान्त्रिक होइनन्, यी यस्तो हुन् उस्तो हुन्। मैले त्यसको संक्षिप्तमा जवाफ दिएँ। लोकतान्त्रिक भएको आइएसओ प्रमाण लिन सानेपा हामी जानुपर्ने होइन, हामी सानेपा जानु पर्दैन, त्यसका लागि हामी जानु जरुरी छैन, कसैसँग लाइसेन्स हामीले लिनुपर्ने छैन। हाम्रो जीवनले, हाम्रा सङ्घर्षले, हाम्रो त्यागले, हाम्रो बलिदानले यो कुराहरू देखाएको छ, पुष्टि गरेको छ। हामी त्यसमा केही भन्न चाहँदैनौँ। नेपाली कङ्ग्रेसका नेताहरूसँग आफ्नो निम्ति भन्ने कुरा केही पनि छैन, आफूले यसो गर्छु भन्ने कुरा केही छैन। अस्ति मलाई शेरबहादुरजीको माया लाग्यो, कुदेर ताप्दै पुग्नु हेलिकप्टरमा, के गर्छ काङ्ग्रेसले भन्ने एक शब्द नै भन्नु। अब कम्युनिस्ट आउन लाग्यो, कम्युनिस्ट आयो भनेदेखि लोकतन्त्र खतम पार्छन्, तानाशाही हुन्छ। लोकतन्त्र होइन, उहाँको शासन चाहिँ खतम हुन्छ, उहाँको स्वेच्छाचारी शासन त्यो चाहिँ खतम हुन्छ। उहाँले भन्ने गर्नुहुन्छ आज।
लोकतन्त्र भनेको काङ्ग्रेस भनेको त पर्यायवाची एउटै हो। नेपाली कङ्ग्रेस आफूलाई खेल मैदानको खेलाडी ठान्दैन, खेलै आफूलाई ठान्छ। त्यसो भए नियम लाग्ने कुरा भएन। खेललाई नियम लाग्दैन, खेलाडीहरूलाई लाग्छ। नेपाली कङ्ग्रेसले आफूलाई खेलाडी भन्दैन, खेल भन्छ। हामी नै हो खेल। पेनल्टी हामीलाई दिएको पेनल्टी, हामी नै खेल हो। खेलाडीलाई पो लाग्छ, उनीहरू खेलाडीहरूलाई लाग्छ। सजिलो छ, हामीलाई लाग्दैन। ह्यान्डबल हो, ह्यान्डबल सर्ने उहाँलाई थाहा छ। यो खेलाडीलाई लाग्छ, हामी त खेल हौँ, हामी खेलको पर्यायवाची हौँ, लाग्दैन। रफ हो, हामी नै खेल हौँ, के गर्नु? उहाँहरूको सजिलो छ परिभाषा, तर यो परिभाषा अलिक पुरानो भयो। यो 26 वर्ष अगाडि, 27 वर्ष अगाडि यो परिभाषा उहाँहरूले बेच्नुभएको थियो, राम्रो मूल्यमा बेच्नुभएको थियो, झुक्क्याउनु भएको थियो जनतालाई। र झुक्क्याएर त्यस्तो गलत प्रचार बेचेर, झुट कुरा बेचेर, झुटको पुलिन्दा बेचेका भरमा मान्छे अल्मल्याएर उहाँहरूले बहुमत ल्याउनु भएको थियो। जमाना गयो, गयो जमाना त्यो। म सोध्न चाहन्छु, अहिलेसम्मका विभिन्न पार्टीका आफ्नै समेतका जोडजाम गरेर घोषणापत्र जारी हो, यसबाट निकालो, यसबाट निकालो, घोषणापत्र केही नयाँ कुरो छ त्यसमा? हामीले निकालेको साझा घोषणापत्रमा तपाईँ यस्तो घोषणापत्र हेर्नुहोस्, त्यसमा वर्तमान समय देख्नुहुन्छ, वर्तमानको चित्र देख्नुहुन्छ, भविष्यतर्फ फर्किएको गाडीको हेडलाइट जस्तो देख्नुहुन्छ प्रकाश, भविष्यतिर कसरी फर्किएको छ। हामी चाहन्छौँ प्रतिस्पर्धी पनि अलिकति तर्कमा आयो भने, तर्क गऱ्यो भने हामीलाई पनि तर्क भन्नुपर्ने हुन्छ, तर्क छैन। नेपाली कङ्ग्रेसलाई सोध्न चाहन्छु, म शेरबहादुरजीलाई सोध्न चाहन्छु, नेपाली कङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको सदस्य छ, सोसलिस्ट इन्टरनेसनलको सदस्य छ, सोसलिजमको विरोध गर्छ। इन्टरनेसनल सोसलिस्ट समाजवादी अन्तर्राष्ट्रियको सदस्य छ कङ्ग्रेस, तर समाजवादको विरोध गर्छ। बीपी कोइरालाले समाजवाद समाजवाद भन्नुभयो। अहिलेका काङ्ग्रेसका पण्डितहरू के भन्छन्? बीपी कोइराला बुढा सेन्टिमेन्टल बुढा कुन ज्वानमा भनिदिए के तपाईँहरूले सुन्नुभयो होला, सेन्टिमेन्टमा भने हो। सेन्टिमेन्टको मैले कुनै नेपाली अनुवाद गरेर बदला जस्तो लाग्यो। सेन्टिमेन्टमा बीपी कोइराला भन्दा जान्ने सुन्ने निक्लिएन। खै यो आतङ्कबाट मुक्त हुन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु र फेयर पोलिटिकल कम्पिटिसनका लागि, जो डेमोक्रेसीको आधार हो, डेमोक्रेसीको जग हो फेयर कम्पिटिसन। अघि प्रचण्डजीले भन्नुभयो, सत्तासीन पार्टी सरकारको नेतृत्व गरिरहेको, अन्त उहाँहरू पनि कानुनी हिसाबले सत्तासीन हुनुहुन्छ। किन सत्तासीन हुनुहुन्छ? अपमान सहेर सबै गरेर कुर्सीबाट हटाएर भुइँमा राख्दा किन भुइँमा समेत बस्नुभएको छ भने निर्वाचनमा सहयोग गरेन, साथ दिएन, निर्वाचन भाँडो सरकार छोड्यो भन्ने आरोप नआओस्, त्यसकारण सबै अपमान सहेर उहाँहरू बस्नुपर्छ। शेरबहादुरजीले किन निकाल्न सक्नु भएन उहाँहरूलाई थाहा छ, उहाँले भनिसक्नु, शेरबहादुरजीले निकाल्न सक्नुहुन्न। तर मलाई अचम्म के लागिरहेको छ भने के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्न मिल्छ मिल्दैन भन्ने कुरा 4 वर्ष प्रधानमन्त्री हुँदा पनि शेरबहादुरजीलाई थाहा भएन। अचम्म लाग्छ। यो सरकार अस्थायी काम चलाउ हो। यस सरकारले चुनावबाट अर्को सरकार नबनेसम्म नितान्त काम चलाउ सरकार र यो चुनाव गराउनका लागि सरकार हो, अरू यसले काम गर्न